सोच्या विवेक थियो त्यस्तै विवेक। अनि सबिनको चाहिँ नि कस्तो भनेदेखि देख्दाखेरि चाहिँ अब भला आदमी जस्तो देखिन्छ होइन। अब बदमास केटाहरू पनि आफ्नै ग्रुप होइन, त्यसमा पनि अब ड्रग्स खाएर कतिजना सुध्रिन पनि सक्छन्।
मेरो क्यारेक्टर चाहिँ बाँकी आएर मेरो क्यारेक्टरमा जोड्ने भने चाहिँ सबै चिज जुन स्कुल लाइफमा म जस्तो थिएँ त्यस्तै क्यारेक्टर छ क्या मेरो चाहिँ।
म फिल भएर मेरो आँखाबाटै आँसु आएको थियो। त्यति बेला चाहिँ मैले हो साँच्चै हामीले ड्रग्स युज नै गरे जस्तो फिल चाहिँ मलाई चाहिँ भएको थियो है।
राम्रो भयो, रमाइलो भयो।
जुभेनाइल टिमलाई स्वागत छ।
हस्, thank you, thank you.
Thank you.
हजुर, अब विशेष गरेर छोटो परिचयबाट सुरु गरौँ। निर्देशकजी बाहेक कलाकारहरूबाट सुरु गरौँ न त परिचयको कुरा।
Hi, this is Kumar Gajurel.
So के छ अभिनय, यहाँको पात्र के छ?
म यसमा चाहिँ विवेकको क्यारेक्टर प्ले गरेको छु यो मुभीमा, एउटा पोजिटिभ क्यारेक्टर।
हेलो, म सञ्जना। मेरो पनि त्यस्तो पोजिटिभ क्यारेक्टरै छ यसमा। अब एकजना लेडिज म्यान मैले नै ह्यान्डल गरिरहेको छु सबै मुभी, त्यस्तै नै हो।
हेलो, म चाहिँ सबिन कटवाल। दुईजना पोजिटिभ आउँदा चाहिँ म चाहिँ यसमा नेगेटिभ क्यारेक्टर गरेको छु।
Negative ड्यान्ड villain.
यसमा चाहिँ भनौँ मुभीमा चाहिँ सनीको क्यारेक्टर गरेको छु मैले।
हजुर, अब निर्देशकजी शबनम हुनुहुन्छ होइन,
Thank you.
हजुर हजुर।
यहाँको परिचय भन्दा पनि यो जुन तपाईँले कलाकारहरूलाई चुजिङ गर्नुभयो, कसरी कलाकार चुजिङ गर्नुभयो, केही छोटो जानकारी?
यसमा चाहिँ नि के भन्दाखेरि अब मलाई जे कलाकारहरू चाहिरहेको थियो होइन, मेरो स्क्रिप्टमा जे मागिरहेको थियो उहाँहरू ठ्याक्कै म्याच पनि हुनुहुन्थ्यो होइन। अनि अब हाम्रो चिनजानको पनि क्रम थियो। अनि विवेक अब जस्तो सोच्या विवेक थियो त्यस्तै विवेक होइन, ठ्याक्कै मिलिहाल्यो। अब सञ्जना पनि त्यस्तै। अनि सबिनको चाहिँ नि कस्तो भनेदेखि देख्दाखेरि चाहिँ अब भला आदमी जस्तो देखिन्छ होइन, तर क्यारेक्टरमा चाहिँ नि अलिकति नेगेटिभमा चाहिँ राम्रो गर्नुभएको छ उहाँले।
हजुर, अब मैले दिदीबाट नै सुरु गरेँ। जुभेनाइल भनेर टपिक राख्नु भएको छ जुन यहाँहरूले राख्नु भएको छ फिल्मको नाम जुभेनाइल चाहिँ वास्तवमा के हो?
हजुर हजुर। जुभेनाइल अब यो चाहिँ कस्तो भन्दाखेरि एउटा टिन एज, अब विशेष भन्दा युवाहरू तन्देरीहरूको कथा हो होइन। अब यो अननोइङली पनि मान्छेले बदमास गरिरहन्छ त्यो एजमा होइन, थाहा हुँदैन, तर पछि गएपछि रिग्रेट हुन्छ क्या, हामीले त्यो बेला यस्तो गरेको थिएँ, यस्तो गरेको थिएँ, त्यो पछि सम्झिँदा रमाइलो पनि हुन्छ होइन। त्यो चाहिँ नि एउटा के भन्छ उनीहरूको यो अननोइङले गर्ने बदमासीहरूको कथा हो कि यो चाहिँ।
हजुर हजुर, कुमारजी, यो फिल्म गरिरहँदाखेरि कतिको आफ्नो युथपनलाई जस्तो तपाईँले आफ्नो युथ टाइमलाई सम्झिनु भयो?
अब यो मुभीमा मेरो क्यारेक्टर म नर्मल्ली जस्तो छु त्यस्तै नै छ मेरो क्यारेक्टर होइन। त्यही भएर मुभी गर्दाखेरि त्यस्तो मिसिङ त भयो, अब कलेज लाइफ मिसिङ भयो, स्कुल लाइफ मिसिङ भयो होइन। तर अब जुन मैले कलेज लाइफमा नि नदेखेको, स्कुल लाइफमा नि नदेखेको चिजहरू पनि देख्न पाएँ होइन। किनकि मेरो सर्कलमा कोही पनि साथीहरू ड्रग्स युज गर्ने या कुलतमा त्यस्तो फसेको छैन कि। त्यो चिज चाहिँ अलिकति अब मेरो लागि त त्यो फिल्म नै भयो होइन। अब मेरो रियल लाइफसँग त एडेड चिज भएन नि त होइन। त्यही भएर अरू चिज मेरो क्यारेक्टर चाहिँ बाँकी आएर मेरो क्यारेक्टरमा जोड्ने भने चाहिँ सबै चिज जुन स्कुल लाइफमा म जस्तो थिएँ त्यस्तै क्यारेक्टर छ क्या मेरो चाहिँ।
हजुर
अनि स्कुल लाइफ नै मिसिङ भयो, अब अलिअलि रमाइलो गरिने ठट्टा गर्ने त्यो लाइफहरू पनि मिसिङ भयो होइन। अब कलेजमा साथीहरूसँग बिताएको पलहरू धेरै मिस भयो भनौँ न।
हजुर, सञ्जनाजीलाई चाहिँ फिल्म गरिराख्दाखेरि कतिको याद आयो युथ लाइफ?
याद त आउँछ नै अभियसली, तर पनि एक त मेरो ठ्याक्कै अपोजिट भयो कि स्कुल लाइफमा चाहिँ मेरो त्यस्तो थिएन, तर मेरो यो अहिले कलेज लाइफमा आएपछि चाहिँ दुईजनाले नै मलाई अब फलो गरिराख्ने त्यस्तो टाइपको थियो मेरो क्यारेक्टरै त्यस्तै। अब राम्रो भयो, रमाइलो भयो।
हजुर, सबिनजीको के छ अनुभव?
मेरो भन्नुपर्दा चाहिँ मैले गर्दा जस मैले त्यो इन्भाइरोमेन्ट चाहिँ देखेको थिएँ मैले चाहिँ त्यो टाइपको, किनभने अब स्कुल लाइफमा चाहिँ मैले त्यो इन्भाइरोमेन्ट देखेको थिएँ, किनभने जुन तर म त्यो क्यारेक्टर जस्तो नेगेटिभ चाहिँ अहिलेसम्म छुइनँ होइन। तर पनि मैले चाहिँ जुन त्यो मुभीमा भएको कुराहरू सत्य नै मैले आफ्नै अब म स्कुल पढ्दा देखेको थिएँ। अब त्यो ग्याङ फाइट हुन्छ, अब सायद एकअर्का बिच अब ड्रग्ससम्म चाहिँ नजाऊँ, अब चुरोटहरू खाने भागेर गएर अब टोइलेटमा गएर खाने त्यो चाहिँ जस मैले देखेको हो आफूले मेरो अनुभवले। हाम्रो दाईहरू सिनियर दाईहरू त्यो गर्नुहुन्थ्यो, त्यसले गर्दा पनि मलाई मुभीमा गर्दा अलिकति प्लस पोइन्ट भयो कि जस्तो फिल लाग्यो मलाई।
हजुर, अब मैले शबनमजीतर्फ प्रश्न राखेँ कि जस्तो तन्नेरी अवस्था युथ लाइफ भन्ने साथै धेरै कुराहरू समेट्नु पर्ने हुन्छ।
हजुर हजुर हजुर
तपाईँले 2 घन्टाको मुभी नभएर 1 आवरको मुभी बनाउनु भएको छ।
हजुर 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 हजुर।
1 आवरमा कति त्यस्तो तपाईँले कन्टेन्टहरू चाहिँ समेट्नु भयो?
त्यही त, यसमा चाहिँ नि एकदमै भन्नुपर्दाखेरि तिनवटा क्यारेक्टर होइन, जस्तो अब प्रोटागनिस्ट त भइहाल्यो, एउटा सोझो हिरो एकदमै राम्रो कुराहरू मात्रै, त्यसमा अब बदमास केटाहरू पनि आफ्नै ग्रुप होइन, त्यसमा पनि अब ड्रग्स खाएर कतिजना सुध्रिन पनि सक्छन्, रिह्याब सेन्टरहरू छ होइन, कतिजना त्यसको चाहिँ दुष्परिणाम भोलि गएर मर्न पनि सक्यो। अब के हुन्छ भन्दाखेरि अपराध गरेपछि के हुन्छ, जेल पनि पर्न सक्यो। त्यो विभिन्न क्यारेक्टरहरूले आफ्नो आफ्नो एउटा त्यो निभाउँछन् के। अब कोही चाहिँ अब मर्ने भए, कोही के भए, सस्पेन्स चाहिँ पुरै नखोलिदिउँ होइन, अलिअलि भनिदिउँ। अब जे होस् त्यसको दुष्परिणामहरू चाहिँ त्यो विभिन्न क्यारेक्टरहरूबाट देखिन्छ। अनि अब स्टुडेन्टहरूले हेर्दाखेरि ए अब जसले पनि राम्रो कुरालाई पोजिटिभलाई नै लिन्छ नि त, भनेपछि ड्रग्स खाएर अब कतिजना बिग्रिसकेकोहरू पनि हामी फेरि रिकभरी हुन सक्छौँ भन्ने कुरा पनि उहाँहरूलाई एउटा चाहिँ यसले मेसेज जाओस् भन्ने पनि हाम्रो उद्देश्य हो फिल्म गर्नलाई।
हजुर, फिल्म खिच्ने भनौँ या सिनेमेटोग्राफीमा आफ्नो हात हाल्नुभएको, त्यहाँ कार्यरत रहिरहँदा पनि यहाँले चाहिँ फिल्म नै बनाउने भनेर सोच चाहिँ कसरी गर्नुभयो र जुभेनाइल नै किन?
जुभेनाइल चाहिँ कस्तो भनेदेखि सुरुमै एउटा अलिकति स्टुडेन्टहरूलाई चाहिँ नि फिल्म सो गर्ने भन्ने हिसाबले त्यो एउटा हाम्रो चाहिँ नि टिममा सल्लाह थियो र त्यही अनुसार गऱ्यौँ होइन। सिनेमाटोग्राफी चाहिँ कस्तो थियो भनेदेखि मेरो पढाइ पनि सिनेमाटोग्राफी अस्कर कलेजबाट पास आउट, म सिनेमाटोग्राफीमा ग्रेजुएट गरेँ होइन। त्यसपछि एउटा अब भिडियोहरू खिच्ने, डकुमेन्ट्रिजहरू त्यो त अब भइ नै हाल्यो, अनि फिल्म पनि मैले खिचिसकेँ भनेपछि अब लास्ट डेस्टिनेसन what भन्दाखेरि what next भने अब डिरेक्सन, अब डिरेक्सनमा चाहिँ बल्ल म अब फिक्सनमा चाहिँ आउँदैछु। डकुमेन्ट्रिजहरू त मेरो डिरेक्सन भएको डकुमेन्ट्रिजहरू छँदैछन्, तर फिक्सनमा चाहिँ मेरो यो आउँदैछु म।
यो सन्देशमूलक जस्तो डकुमेन्ट्री स्टाइल, डकुड्रामा जस्तो हो कि अथवा यसमा त्यो कमर्सियल फिल्म भन्ने जस्तो त्यो एलिमेन्ट्सहरू पनि छ त्यसमा?
छ छ छ, एकदमै ड्रामेटिकै छ। हजुर, यस्तो अब विद्यार्थीहरूलाई देखाउने भन्ने बित्तिकै डकुड्रामा डकुमेन्ट्री त्यो हेर्दा पनि मोनोटोनस हुने खालको किन गर्ने होइन। यसमा फिक्सन अब गीत बजाना पनि छ, गीत पनि छ होइन, फाइट, एउटा त्यो चाहिँ नि टोटल प्याकेज भन्दाखेरि स्टुडेन्टलाई हेर्दाखेरि हामीलाई खालि विद्यार्थीलाई होइन त्यो शिक्षाप्रद मात्रै खालि भयो भने घरमा शिक्षा सुन्नु पनि टिचरले पनि क्लासमा पढाउँदाखेरि खालि त्यो उपदेश मात्रै, उपदेशै मात्रै सधैँ फिल्ममा पनि उपदेशै मात्रै कहाँ सुन्न मन लाग्छ त, त्यही भएर चेन्ज छ कि।
अनि यदि त्यस्तो एलिमेन्ट छ भने किन तपाईँले कमर्सियल रिलिज नगरेर च्यारिटेबल स्क्रिनिङ गर्नु?
होइन, कमर्सियली रिलिज गर्ने भन्दा पनि अब त्यो हाम्रो लेन्थ पनि त्यति थियो र अब हाम्रो सुटिङ गर्दा नै हाम्रो पहिल्यै प्रि प्लान थियो कि यसलाई चाहिँ हामी एकैचोटि हलमा नराखौँ, पहिला चाहिँ हामी कलेज कलेज स्कुल स्कुलमा नै च्यारिटी भन्दा नि विशेष सो गरौँ भन्ने हाम्रो थियो। अब हलमा स्टुडेन्टहरू मात्रै आउँछ भन्ने नि भएन, किन हलको चाहिँ नि टार्गेट अडियन्स फेरि मेरो अर्कै किसिमको हुनुपर्थ्यो। हलमा मैले लाने फिल्मको सब्जेक्ट म्याटर होइन, त्यो सबै कुरा मैले फेरि अलिकति अर्कै ढङ्गबाट सोच्नुपर्ने हुन्छ। त्यही भएर अब हलमा आम अडियन्सको लागि चाहिँ फेरि ल्याउँदैछु।
हजुर, अब तपाईँले फिल्मको एलिमेन्ट्सहरू राखेर 1 आवरको जुन मुभी बनाउनु भयो, सम्पूर्ण फिल्मको एलिमेन्ट्सहरू जोड्नुभयो, तर तपाईँले चाहिँ यो जुभेनाइललाई म डेब्यू निर्देशन गरेको भन्न चाहनुहुन्न, किन?
होइन, यो अब मैले भने नि यो फिल्म हलमा आउने कमर्सियल्ली अब अल नेपाल रिलिज हुने भएको भए अब यसले त्यो पनि हुन्थ्यो, तर यसलाई नै हामी हलमा नलगेर चाहिँ स्कुल कलेजहरूमा मात्रै लान्छौँ भने जुन हामीले सुरुमा बनाउँदाखेरि नै एउटा माइन्ड मेकअप गरेको थियौँ नि त, त्यो कारणले गर्दाखेरि अब डेब्यू चाहिँ भन्न मिलेन, किनभने म अब मेन स्ट्रिममा चाहिँ आइसकेको छैन, अब यो सर्ट फिल्मै बनाएर हामीले लगिरहेको छौँ होइन, त्यो पनि आउँदैछ चाँडै नै।
हजुर हजुर, अब कलाकारहरूलाई प्रश्न गरेँ कि अब यो मुभी जुन च्यारिटेबल हुँदैछ, स्टुडेन्टहरूको माझमा जाँदैछ, तपाईँहरू कतिको कस्तो एक्सपेक्टेसन छ मुभीबाट, भोलिको मेरो करियर फिल्म इन्डस्ट्रीमा यस्तो हुनेछ भनेर के छ यहीँबाट सोध्यो?
जस काम राम्रै भएको छ है, अब पोजिटिभ नै लिएको छु मैले। अब जुनसँग गरेको छु, अब पहिलो मुभी हो मेरो पनि होइन, अब केही गल्तीहरू त हुनसक्छ मबाट पनि, जो अडियन्सले अलिकति भनिदिनुहुन्छ त्यो हेरिसकेपछि पोजिटिभ नै हुन्छ होला। अब जुन मेरो क्यारेक्टरलाई छ त्यो क्यारेक्टरलाई मन पराइदिनुहुन्छ भने मैले होप गरेको छु।
सम्झनाजी।
मेरो पनि त्यस्तै हो, त्यही त हामीले सबै हाम्रो मेरो पनि फर्स्ट मुभी नै हो यो, मैले पनि फर्स्ट टाइम नै गरेको। मैले सक्दा आफूले सक्ने यसमा आफ्नो अभिनय गरेकै छु। अब I think राम्रो हुन्छ होला, सबैलाई मनपर्छ होला। हाम्रो सोसल अवेर टाइपको नै छ यो मुभी, त्यही भएर पनि सबैलाई मनपर्छ, त्यही नै भन्छु म त।
हजुर, कुमारजी।
फर्स्ट मुभी हो, डर त भइहाल्छ नि होइन। अब मान्छेले अब हामीलाई एप्रिसिएट गर्ने हो कि होइन, हाम्रो कामलाई एप्रिसिएट गरिदिने हो कि होइन भन्ने डर त भइहाल्छ नि होइन।
तर मलाई के आश छ भने यो प्रत्येक स्टुडेन्टको लाइफ हो होइन, उहाँहरूले त्यो चिज चाहिँ आफूले फिलिङ गर्नुहुन्छ कि ओ this is me है, यो क्यारेक्टर चाहिँ म हो है भनेर फिल गर्नुहुन्छ, त्यो पनि आश छ क्या। किनकि मैले मेरो क्यारेक्टरलाई म कुमार गजुरेल नै पाएँ क्या होइन। मैले विवेक क्यारेक्टर प्ले गर्दाखेरि मैले कुमार गजुरेल नै त्यही पाएँ भने प्रत्येक हेर्ने स्टुडेन्टले पनि त त्यहाँ पाउन सक्ला नि होइन। अब काम त राम्रो गरेँ नराम्रो गरेँ त्यो त अब अडियन्सको हातमा छ होइन। आफ्नो तर्फबाट 100% दिने कोसिस गरेको छु होइन, मिहिनेत पनि त्यही अनुसार गरेको छु। अब म्यामले पनि धेरै कुरा सिकाउनु भएको छ कसरी प्रेजेन्ट हुने भनेर होइन। एक किसिमले चाहिँ डर पनि छ, अब त्यही हो, एक्साइटमेन्ट पनि छ ममा चाहिँ।
भएर फिल्म निर्देशन गर्दाखेरि कतिको चुनौतीहरू आउँदो रहेछ त, यानि कि तपाईँ अझ तपाईँले त सिनेमाटोग्राफीमा पनि हात हाल्नुभयो होइन, कतिको निर्देशनमा चाहिँ कतिको चुनौती हुँदो रहेछ?
एकदमै हजुर हजुर। अब त्यही कुरा अस्ति पनि एउटा उसमा मैले मिडियामा भन्नु परेको थियो, जस्तो सिनेमाटोग्राफी गर्दा चाहिँ के थियो भने सीमित क्षेत्र थियो कि अब कसरी चाहिँ नि यसको चाहिँ नि सर्ट एङ्गल यो त्यो ब्युटिफाई गर्ने, आर्टिस्टहरूलाई कसरी राम्रो देखाउने, त्यस्तोमा हाम्रो ध्यान जान्थ्यो होइन। अब डाइरेक्सन गर्दाखेरि चाहिँ
हजुर
के हुन्छ भनेदेखि इच एन्ड एभ्रिथिङ, अब सानो सानो कुरा पनि अब हामीले हेर्नु पर्यो, आर्टिस्टको पर्फर्मेन्सदेखि लिएर लोकेसन्सदेखि लिएर अब सबै कुरा, सिनेमाको स्क्रिप्टदेखि लिएर त्यहाँ डिस्टर्ब आयो, स्क्रिप्टदेखि लिएर फिल्म रिलिज गर्दासम्म पनि डाइरेक्टर चाहिँ जतिखेर पनि बिजी भइराख्ने, त्यसकै बारेमा सोचिराख्नु पर्ने होइन, त्यो चाहिँ एउटा च्यालेन्ज भइहाल्यो।
हजुर
सिनेमाटोग्राफी गर्दाखेरि चाहिँ जस क्यामेराको मात्रै हुन्थ्यो नि, सुटिङभरिको चाहिँ टेन्सन हुन्थ्यो, सुटिङ सकेपछि अब डाइरेक्टरको जिम्मा हुन्थ्यो, त्यही एउटा फरक छ।
अब भन्ने एउटा थप एउटा अन्तिम प्रश्न, जस्तै एउटै कथावस्तु अब पुरुषले निर्देशन गर्दा र महिलाले निर्देशन गर्दा के भिन्नता आउँदो रहेछ? कन्सेप्ट, कम्पोजिसन अफ थटको कुराहरू, अन्य कुराहरूमा त्यो डिफ्रेन्सेस स्टोरी टेलिङमा के भिन्नता आउँछ?
हजुर हजुर। अब त्यो चाहिँ कस्तो हुन्छ भनेदेखि अब पुरुषहरूले गरेको डिरेक्सनको चाहिँ अब मैले कसरी भनौँ होइन, मलाई त्यो अलिकति भन्न मिलेन। अब मैले आफूले गर्दाखेरि चाहिँ हरेक अब क्यारेक्टरहरूको एउटा सेन्टिमेन्ट होइन, अब मेरो छोराछोरी भयो भने यस्तै गर्थ्यो होला, अब ड्रग खाएको भए अथवा यस्तो गर्थ्यो होला, एउटा लेडिज सेन्टिमेन्ट चाहिँ छुट्टै हुँदो रहेछ कि मेरो आफ्नो अनुभव बताएको होइन। अब हामी अलिकति के भन्छ त्यसलाई, अब अलिकति स्ट्रङ, अलिकति क्रूर भएर चाहिँ सोच्न सक्दैनौँ, जे कुरामा पनि अलिकति सिम्प्याथी, अलिकति माया, अलिकति त्यो चाहिँ हामीमा चाहिँ आउँदो रहेछ होइन। अब क्रिएटिभको कुरामा त फरक मान्छेको फरक हुन्छ, त्यो लेडिज जेन्ट्स भन्ने नै भएन, फरक मान्छेको इन्डिभिजुअल क्रिएसनको कुरा हुन्छ, त्यति मात्रै हो।
भोलिबाट रिलिज हुँदैछ, अन्त्यमा अडियन्सलाई what do want to say, के भन्न चाहनुहुन्छ तपाईँको स्टेटमेन्ट?
हजुर।
हजुर, कलाकारबाटै सुरु गरौँ अनि
अब एक त अब मुभी हेरिदिनुहोस् होइन, यो किनकि हरेकको लाइफमा चाहिँ घट्ने घटनाहरू होइन, अब प्यारेन्ट्स र अब चिल्ड्रेनको चाहिँ बिचमा हुनुपर्ने चाहिँ रिलेसनलाई पनि देखाइएको छ, प्यारेन्ट्सले पनि हेर्नु पऱ्यो होइन, स्टुडेन्टले पनि हेर्नु पऱ्यो होइन। र मान्छे कुलतमा फस्दै जाँदाखेरि के के हरकत गर्न सक्छन् होइन, कस्तो कस्तो घटना घट्न सक्छ, आफूले नजान्दा नजान्दै के के घटनाहरू घट्छन् होइन, त्यसकै कथा हो जुभेनाइल। जुभेनाइल एकचोटि हेर्नु चाहिँ पर्छ सबैले होइन। लाइफमा जे पनि anything can happen, be aware है भन्ने चिज चाहिँ यसमा छ होइन। म चाहिँ के भन्छु भने सबैले आफ्नो प्यारेन्ट्सलाई लिएर सबैले हेर्नु हुन अनुरोध गर्दछु।
सबैजना।
उहाँहरूलाई पनि थाहा हुन्छ कि आफ्नो छोराछोरीहरू कुन बाटो हिँडिरहेका छन्, उनीहरूले के गरिरहेका छन्। यो मुभी हेरेपछि चाहिँ उहाँहरूलाई एकदम स्पष्ट हुन्छ कि ए हामीले पनि यिनीहरूलाई फलो गर्नुपर्ने रहेछ है, यिनीहरूलाई के गर्दै रहेछ, यिनीहरूको बिहेभियर बुझ्नुपर्ने रहेछ है भन्ने थाहा हुन्छ। त्यही भएर हेर्नुपर्छ अब।
म त के भन्छु भनेदेखि अब जस्तो हरेक मान्छे जीवनमा कुनै न कुनै बेला स्टुडेन्ट त पक्कै पनि थियो, एकचोटि जुभेनाइल पक्कै थियो होइन, त्यो के सबैको जीवनमा घटिरहेकै कुरा हो। तर यसमा एउटा कुरा चाहिँ के भन्दाखेरि प्यारेन्ट्सहरूले पैसा दिएर मात्रै आफ्नो छोराछोरीलाई माया हुँदैन, त्यो बाहेकको पनि उनीहरूको जिम्मेवारी चाहिँ छ, उनीहरूलाई कसरी केयरिङ गर्ने, जबकि त्यो बढ्दो एजमा, टिन एजमा कसरी चाहिँ उनीहरूलाई केयरिङ गर्ने भन्ने कुरा चाहिँ उहाँहरूले पनि अलिकति पैसा दिएर मात्रै माया हुन्छ, ए मैले मेरो छोरालाई यो किनिदिएँ, यो दिएँ, यति पैसा दिएँ भन्ने मात्रै चाहिँ होइन है, त्यो चाहिँ मात्र माया होइन भन्ने एउटा सन्देश छ। त्यही भएर
त्यही नै हो। अब एकचोटि स्टुडेन्ट लाइफ त सबैले जिएकै हुन्छौँ होइन। अब त्यही एकचोटि फेरि त्यो लाइफ स्टुडेन्ट लाइफ पहिलेको सम्झना आउँछ, एकचोटि हेरिदिनु भयो भने सबैलाई म यही भन्न चाहन्छु। अब भोलिदेखि लाग्दैछ होइन, अब आएर हेरिदिनु हुन त्यही अनुरोध गर्छु।
नस्टाल्जिक हुन्छ एकचोटि।
अब मुभी जस्तो भएको छ, राम्रो भएको छ होइन, एकचोटि आएर भोलि अब यही सिटी म्याक्समा लागिरहेको छ, सम्पूर्ण आएर हेरिदिनु हुन हार्दिक अनुरोध।
हस्, यो समयको लागि धन्यवाद।
Thank you so much, thank you.
हजुर, हस्, thank you, thank you so much.